एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म मिलन लिम्बू, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शक अगाडि अपरेसन गर्छौँ। फरक र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकबिन, व्यवसायी शरद कुमार गौचनको हत्या भएको 4 दिन बितिसक्यो, तर अझै पनि गौचनको हत्यामा संलग्नहरू पक्राउ पर्न सकेका छैनन्। यसैबीच गृहमन्त्री जनार्दन शर्माले हत्या गरिएका अध्यक्ष गौचनलाई शहीद घोषणा गर्ने आश्वासन दिएपछि गौचनको अन्त्येष्टि गरिएको छ। तर अध्यक्ष गौचनको अन्त्येष्टि हुँदैमा हत्या प्रकरण त्यसै सेलाउने छैन। व्यवसायीहरू निरन्तर आन्दोलित भएका छन् र आन्दोलन गरिरहेका छन् र हत्यामा संलग्नलाई कारवाही गर्न माग गरिरहेका छन्। प्रहरीले पनि विगतमा गुण्डा तह लगाएर ख्याति कमाएका प्रहरी अधिकृतहरूलाई अनुसन्धानमा खटाएको छ। अब प्रहरीको अनुसन्धान कसरी अगाडि बढ्ला, यिनै विषयको अपरेसन गर्छौँ आजको बिग न्युजमा। दर्शकबिन, यस्तो लाग्छ यहाँका मानिसहरूलाई शान्तिपूर्वक बाँच्ने अधिकार नै छैन। राजधानी काठमाडौँमा पछिल्लो वर्षहरूमा भइरहेका विभिन्न घटनाक्रमले काठमाडौँ साँच्चीकै असुरक्षित लाग्न थालेको छ। त्यही असुरक्षित स्थानको र परिस्थितिको शिकार बनेका छन् निर्माण व्यवसायी महासंघका अध्यक्ष शरद कुमार गौचन। सोमबार कामकै सिलसिलामा काठमाडौँको शान्तिनगर पुगेका गौचनमाथि अज्ञात समूहले आक्रमण गर्यो। अध्यक्ष गौचनको हत्यापछि व्यवसायी आन्दोलित भए। हत्यारा पक्राउ गरेर कारवाही नगरेसम्म अध्यक्ष गौचनको शव जिम्मा नलिने व्यवसायीले अडान लिएका थिए। गौचनलाई शहीद घोषणा गर्नु पनि व्यवसायीको माग थियो। गौचनको हत्या लगत्तै प्रहरीले अनुसन्धान सुरु गर्यो, तर अझै पनि हत्यारा पत्ता लाग्न सकेका छैनन्। व्यवसायीको माग पुरा नभए पनि गृहमन्त्री जनार्दन शर्माले अध्यक्ष गौचनलाई शहीद घोषणा गर्ने प्रतिबद्धता जनाएपछि गौचनको अन्त्येष्टि गरिएको छ।
एउटा स्वच्छ छविका निर्माण व्यवसायी शरद कुमार गौचन, जसले 3 दशकभन्दा बढी निर्माण व्यवसायमा योगदान पुर्याए। लामो समय निर्माण व्यवसायमा योगदान गरेका गौचनले निर्माण व्यवसायको छाता संगठन निर्माण व्यवसायी महासंघको नेतृत्व गरिरहेका थिए। नेपालमा निर्माण व्यवसाय गर्नेहरू त्यसै पनि खतरामा हुन्छन्। खास गरी ठेक्का पार्ने विषयलाई लिएर निर्माण व्यवसाय बीच नै बेला बेला असहज परिस्थिति बन्ने गरेको छ। तर 5.5 दशकको जीवनकालमा 3 दशकभन्दा बढी निर्माण व्यवसायमै बिताएका शरद कुमार गौचन भने निर्माण व्यवसायी बीच मात्र नभएर समाजमै राम्रो छवि बनाएका व्यक्ति थिए। तर निर्माण व्यवसायी महासंघको नेतृत्वमा आएपछि गौचन विभिन्न समूहको टार्गेटमा परेका थिए। त्यसैले हुन सक्छ गौचनको निर्ममतापूर्वक गोली हानी हत्या गरियो। को हुन् शरद कुमार गौचन? अज्ञात समूहको गोली प्रहारबाट ज्यान गुमाएका निर्माण व्यवसायी महासंघका अध्यक्ष शरद कुमार गौचन पोखरामा जन्मेका हुन्। गौचनले राजधानीको पुलचोकमा ओभरसियर अध्ययन गरेका थिए। अध्ययनपछि केही समय जागिर समेत खाएका गौचन कालान्तरमा उच्च गुणस्तरको निर्माणको काम गर्ने व्यवसायीको रूपमा स्थापित भएका थिए। व्यवसायी जीवन सुरु गरेदेखि नै गौचन सामाजिक योगदानमा सरिक थिए। निर्माण व्यवसायी महासंघको नेतृत्वमा रहँदा होस् वा नेतृत्व बाहिर रहँदा गौचन सधैँ व्यवसायीकै पक्षमा वकालत गर्दै आएका थिए। पछिल्लो समय भूकम्प र नाकाबन्दीका कारण निर्माणका काम अस्तव्यस्त भएका थिए। सरकारले समयमै काम सम्पन्न गर्न निर्माण व्यवसायीलाई दबाब दिइरहेको थियो। त्यो समयमा पनि उनी अध्यक्ष गौचनले निर्माण व्यवसायीलाई निर्माण सम्पन्न गर्न 1 वर्ष म्याद दिनुपर्ने कुरालाई जोडदारका साथ उठाएका थिए। शरद कुमार गौचन नेतृत्वमा आएपछि निर्माण व्यवसायी महासंघले सरकारसँग विभिन्न विषयमा छलफल गर्यो। अध्यक्ष शेरचनको पहलमा सार्वजनिक खरिद ऐन 2063 को संशोधन भएको थियो। सार्वजनिक खरिद ऐन संशोधन भएपछि निर्माण व्यवसायीले राहत महसुस गरेका थिए। त्यति मात्र होइन, निर्माण व्यवसायलाई उद्योगको मान्यता प्रदान गराउन पनि गौचनले भूमिका निर्वाह गरेका थिए। तर उनै गौचनको गोली हानी हत्या गरियो। सरल व्यक्तित्वको अन्त्य। हत्या गरिएका शरद कुमार गौचनको शव व्यवसायीले बुझ्न मानेका थिएनन्। तर सरकारी आश्वासनपछि गौचनको अन्त्येष्टि गरिएको छ। अन्त्येष्टि अगाडि श्रद्धाञ्जलीका लागि गौचनको शवलाई निर्माण व्यवसायी महासंघको कार्यालय बिजुली बजारमा राखिएको थियो। गौचनलाई श्रद्धाञ्जली अर्पण गर्न प्रधानमन्त्री शेरबहादुर देउवा, गृहमन्त्री जनार्दन शर्मा, पूर्व उपप्रधानमन्त्री प्रकाशमान सिंह, माओवादी नेत्री पम्फा भूषाल, नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष भवानी राणा लगायत बिजुली बजार पुगेका थिए। गौचनको पार्थिव शरीरलाई प्रधानमन्त्री शेरबहादुर देउवाले नेपालको झण्डा उडाएर सम्मान गरेका थिए।
श्रद्धाञ्जलीपछि अध्यक्ष गौचनको शवलाई काठमाडौँका विभिन्न क्षेत्रको परिक्रमा गराइएको थियो र अन्त्यमा एउटा सरल व्यक्तित्व शरद कुमार गौचनको अन्त्येष्टि भयो। ABC reporter Chhabi Sapkota, Kathmandu.
दर्शकबिन, कुनै पनि बहानामा कसैको हत्या कसैका लागि स्वीकार्य छैन। हाम्रो देशमा कानुन छ, अन्यायमा परे कानुनी उपचारको व्यवस्था छ, तर हाम्रै देशमा गुन्डा राज चल्छ जहाँ कानुनको कुनै अर्थ छैन। त्यसैले त दिन दहाडै नागरिकको हत्या हुन्छ। हो, यसरी नै निर्माण व्यवसायी महासङ्घका अध्यक्ष शरद कुमार गौचनको गोली हानी हत्या गरियो। गौचनको हत्या भएको 4 दिन बितिसक्यो, तर अझै पनि हत्यामा संलग्नहरू पक्राउ पर्न सकेका छैनन्। बरु अन्य व्यवसायीमाथि पनि ज्यान मार्ने धम्की आउन थालेको छ। त्यसैले सुरक्षा व्यवस्था तत्काल सुधार नगरिए अझै हत्याको घटना बढ्न सक्ने सम्भावना बढी छ। सुरक्षा व्यवस्था झनै जटिल बन्दै गएको बेला प्रहरीले हत्याराको खोजी कसरी गरिरहेको होला, देखाउनेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। नेपाल प्रहरीलाई अनुसन्धानमा सबैभन्दा पोख्त प्रहरीको रूपमा विश्वमा चिनिन्छ, तर विश्वमा कहलिएका प्रहरीको अनुसन्धान स्वयं स्वदेशमै चित्त बुझ्दो छैन। देशमा हुने ठूला घटनाबारे प्रहरीलाई अगाडि नै सूचना प्राप्त हुन्छ, तर त्यही घटना रोक्न प्रहरी अक्षम ठहरिन्छ। व्यवसायी शरद कुमार गौचनमाथि सुरक्षा खतरा रहेको प्रहरीलाई वर्षदिन अगाडि नै थाहा थियो, तर प्रहरीले गौचनलाई सुरक्षा दिन सकेन। गौचनको हत्यापछि प्रहरीले हत्यारा खोज्न अपराध नियन्त्रण क्षेत्रमा नाम कमाएका प्रहरी अधिकृतहरूलाई खटाएको छ, तर घटना भएको 4 दिन बितिसक्दा पनि प्रहरीले हत्यारा पक्राउ गर्न भने सकेको छैन। अनुभवी प्रहरी अधिकृतहरू हत्याराको खोजीमा लागेकाले हत्याराले उन्मुक्ति नपाउनेमा प्रहरी ढुक्क छ।
नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष शरद कुमार गौचनको हत्या भएको 4 दिन बितिसक्यो, तर प्रहरी अझै अनुसन्धानमै छ। प्रहरीले गौचनको हत्याबारे अहिलेसम्म ठोस तथ्य बाहिर ल्याउन सकेको छैन। सोमबार दिनदहाडे काठमाडौँको शान्तिनगरमा व्यवसायी गौचनलाई गोली हानी फरार भएका अपराधीहरू कहाँ छन् भन्ने प्रहरीले सुईको सम्म पाउन सकेको छैन। गौचनको हत्यापछि देश नै तरङ्गित छ, तर हत्या भएको 4 दिन बितिसके पनि प्रहरीले हत्यामा संलग्नको हुलियासम्म सार्वजनिक गर्न सकेको छैन। प्रहरीको अनुसन्धान गति हेर्दा प्रहरी अझै पनि अपराधी समाउनको लागि धेरै टाढा रहेको प्रष्ट हुन्छ। तर सेक्रेट अपरेसन भइरहेकाले केही कुरा पनि सार्वजनिक गर्न नमिल्ने महानगरीय प्रहरी वृत्तका प्रमुख एआइजी जयबहादुर चन्द बताउँछन्।
घटनास्थलमा तत्काल अपराधी पक्राउ परे जस्तो त हुन सक्दैन नि सबै घटनामा। अपराधी फरार रहेको अवस्थामा त कहिलेकाहीँ टाइम लाग्छ, यसैले यसको कुनै डेडलाइन चाहिँ भन्न सक्ने अवस्था हुन सक्दैन। तर मलाई लाग्छ अनुसन्धान टोली सक्षम छ र राम्रो काम गर्छ। पुलिसले त्यतातिर पनि इन्भेस्टिगेसन चाहिँ गर्छ, तर अब दुधको दुध पानीको पानी गर्ने कुरा त सबै प्रमाण तथ्यहरूले प्रकट हुने कुरा हो नि। त्यसैले अहिले यी जति कुरा आएका छन् सबै कुरा त्यही नै हो भन्ने कुरा होइन। अनुसन्धानले कन्क्लुजनमा पुगिसकेपछि मात्रै हामीले भन्न सक्छौँ। हाम्रो विश्वास जहिले पनि पुलिसको विश्वास ठुलो हुन्छ र त्यो विश्वासका आधारमा उनीहरू मिहिनेत गरेका हुन्छन्। मैले अघि नै भने कहिलेकाहीँ यस्तो परिस्थिति सिर्जना हुन्छ कि तुरन्त पत्ता नलाग्न सक्ने, समय लाग्न सक्ने, घटना घटिसकेपछि अपराधीका लोकेसनहरू लगायतका घटनास्थलमा भएका प्रमाणहरू यी तथ्यहरूका आधारमा कहिलेकाहीँ ढिलो चाँडो हुन सक्छ। तर पुलिस चाहिँ ढिलो चाँडो आफ्नो मिसनमा सफल हुन्छ, यो मेरो विश्वास हो।
को को छन् अनुसन्धान टोलीमा? व्यवसायी शरद कुमार गौचन हत्याकाण्ड प्रहरीका लागि टाउको दुखाइको विषय बनेको छ। दशैंभर काठमाडौँ शान्त थियो, तर दशैं लगत्तै गौचनको हत्या भएपछि प्रहरी दबावमा परेको छ। गौचनको हत्यामा संलग्नलाई पक्राउ गर्न प्रहरी प्रधान कार्यालयले डीआईजी गणेश केसीको संयोजकत्वमा उच्च स्तरीय छानबिन समिति गठन गरेको छ। डीआईजी केसी अपराध अनुसन्धानमा पोख्त अधिकृत मानिन्छन्। यो टिममा एसएसपी शेरबहादुर बस्नेत पनि समावेश छन्। एसएसपी केसीले बुटवलमा एमाले कार्यकर्ता दुर्गा तिवारीको हत्या प्रकरणको अनुसन्धान गरेका थिए। तिवारीको हत्या मनोज पुन समूहले गरेको पत्ता लगाउने उनै बस्नेत हुन्। सङ्गठित अपराध अनुसन्धानमा पोख्त मानिने बस्नेत यस अगाडि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोमा कार्यरत थिए। गौचनको हत्यामा संलग्नलाई पक्राउ गर्न अपराध अनुसन्धान महाशाखाका प्रमुख एसएसपी दिवेश लोहनी पनि छन्। उनैको नेतृत्वमा प्रहरीले केही समय अगाडि 88 किलो अवैध सुन पक्राउ गरेको थियो।
गुण्डा तह लगाउने अधिकृत अनुसन्धानमा। निर्माण व्यवसायमा गुण्डागर्दी बढी हुने गरेको छ। त्यसैले निर्माण व्यवसायी गौचनलाई पनि गुण्डाहरूकै समूहले हत्या गरेको हुन सक्ने अनुमान गर्दै प्रहरीले गुण्डाहरूलाई तह लगाउने प्रहरी अधिकृतलाई अनुसन्धानमा खटाएको छ। प्रहरीको अनुसन्धान टोलीमा डीएसपी सोमेन्द्र राठौर समेत छन्। राठौर सङ्गठित अपराधका साथै गुण्डागर्दी अपराध नियन्त्रणमा क्षमता राख्ने प्रहरी अधिकृत हुन्। राठौर महानगरीय प्रहरी अपराध महाशाखामा रहँदा गुण्डा विरुद्धको अपरेसन टोलीमा रहेका थिए। डीएसपी द्वय अजय केसी र अङ्गुर जीसी पनि उपत्यकाको गुण्डागर्दी विरुद्ध राम्रो अपरेसन गरिरहेका प्रहरी अधिकृत हुन्। गौचन हत्याकाण्डको अनुसन्धानमा यी दुई डीएसपी पनि सहभागी छन्। त्यस्तै डिजिटल अनुसन्धानमा पोख्त मानिने प्रहरी निरीक्षक दिपेन्द्र अधिकारी समेत अनुसन्धान टोलीमा समावेश छन्। अधिकारीले उपेन्द्र देवकोटाको छोरीको अपहरण, रणबहादुर बम हत्या, जमीम शाह हत्या, युनुस अन्सारी हत्या प्रकरण र रानीबारी हत्याकाण्डको अनुसन्धान गरिसकेका छन्। यसरी अनुभवी र क्षमतावान प्रहरी अधिकृत गौचन हत्याकाण्डको अनुसन्धानमा जुटेका छन्। गुण्डाराज ध्वस्त पार्ने प्रहरी अधिकृतको रूपमा स्थापितहरू अनुसन्धानमा खटिएका कारण गौचनको हत्यामा संलग्न उम्कन नसक्ने प्रहरीको दावी छ।
इन्भेस्टिगेसनको एउटा टिमै गठन भएको छ। यही मेट्रोपोलिटन प्रहरी कार्यालयकै डिआइजी गणेश केसीको संयोजकत्वमा अत्यन्त व्यावसायिक प्रहरी अधिकारीहरूको टिम बनेको छ। उनीहरू आफ्नो चाहिँ अनुसन्धान गरिरहेछन्, एउटा कोर्समा अगाडि बढिरहेछन्। अब एउटा कुरा के हो भने इन्भेस्टिगेसन मिसन जहिले पनि सेक्रेट मिसन हो क्या। यो कहाँ पुग्यो, के भइरहेछ, यो त सार्वजनिक गर्न मिल्ने कुरा पनि होइन। इन्भेस्टिगेसनमा पुलिस अत्यन्त संवेदनशील भएर लागेको छ।
प्रहरीले अहिलेसम्म गुण्डागर्दी र ठेक्कापट्टामा हालीमुहाली गर्ने विभिन्न समूहलाई निगरानी गरिरहेको छ। प्रहरीले बनाएको अनुसन्धान टोली हेर्दा प्रहरीले गम्भीरतापूर्वक गौचन हत्या प्रकरणलाई अनुसन्धान गरिरहेको छ। अनुसन्धान प्रभावित पार्ने कुनै काम नभए हत्यामा संलग्नहरू अवश्य प्रहरीको फन्दामा पर्नेछन्। क्यामेरा पर्सन सुनिल शाहीका साथमा एबीसी रिपोर्टर छवि सापकोटा, काठमाडौँ।
व्यवसायी शरद कुमार गौचनको हत्यापछि देशभरका व्यवसायीले तत्काल हत्यारालाई पक्राउ गरी कारवाही गर्न माग गरेका छन्। प्रहरीको विशेष अनुसन्धान पनि जारी छ, तर पनि यति नै बेला अन्य व्यवसायीमाथि पनि ज्यान मार्ने धम्की आइरहेको छ। घटनाक्रम हेर्दा शरद गौचनको हत्यापछि व्यवसायीहरू झनै असुरक्षित भएका छन्। असुरक्षा महसुस गर्दा गर्दै व्यवसायी अध्यक्ष गौचनको अन्त्येष्टि गर्न सहमत भएपछि गौचनको अन्त्येष्टि त भयो, तर हत्या गरिएका गौचनलाई शहीद घोषणा गर्दै हत्यारालाई पक्राउ गरी कारवाही नगरेसम्म व्यवसायी शान्त बस्ने छैनन्। हत्या गरिएका गौचनलाई शहीद घोषणा गर्ने गृहमन्त्रीको आश्वासन पाएका व्यवसायीको आन्दोलन कसरी अगाडि बढ्ला? बाँकी प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। निर्माण व्यवसायी महासङ्घका अध्यक्ष शरद कुमार गौचनको हत्या भए लगत्तै आन्दोलित व्यवसायीले हत्याराको कारवाही माग गरेका थिए, तर अझै पनि हत्यारा पक्राउ परेका छैनन्। व्यवसायीले हत्यारालाई कारवाही गर्न मात्र माग गरेका थिएनन्, गृहमन्त्री जनार्दन शर्माको राजीनामा समेत मागेका थिए र व्यवसायीले आफ्ना अध्यक्ष गौचनलाई शहीद घोषणा गर्न समेत माग गरेका हुन्। माग पुरा नभए पनि आश्वासनकै भरमा गौचनको अन्त्येष्टि गर्न तयार भएका व्यवसायी माग पुरा नभए निर्माणका काम नै ठप्प पारेर आन्दोलनमा उत्रने चेतावनी दिइरहेका छन्। निर्माण व्यवसायी महासङ्घका अध्यक्ष शरद कुमार गौचनको हत्या भए लगत्तै अन्य व्यवसायीहरूलाई पनि ज्यान मार्ने धम्की आउन थाल्यो। अध्यक्ष हत्याको विरोधमा रहेका व्यवसायीहरू यतिखेर त्रसित छन्। त्यसैले व्यवसायीहरूले गृहमन्त्रीसँग सुरक्षाको प्रत्याभूति दिलाउन माग गरेका छन्। तर गृहमन्त्री स्वयंले सुरक्षा अवस्था कमजोर रहेकाले हत्याको घटना बढेको बताएपछि व्यवसायी झनै त्रसित भएका छन्।
सुरक्षित काठमाडौँ बनाउने अभियान सुरु भएको छ। त्यसमा अब स्थानीयवासीको पनि त्यत्तिकै सहयोग चाहिन्छ र पुलिसलाई पनि त्यही खालको ट्रेनिङको आवश्यकता पर्छ। त्यो कुरा सुरु भएको छ। प्रविधि पनि हामीलाई त्यही स्तरको चाहिन्छ, त्यो पनि हामीले प्रारम्भ गरिसकेका छौँ। त्यसो भने काठमाडौँ जङ्गल जस्तो छ क्या अहिले, काठमाडौँ जङ्गल जस्तो छ। जङ्गलमा कहाँनिर के छ तपाईँ हामीलाई थाहा छैन।
गृहमन्त्री शर्माले जनशक्ति, प्रविधि र जनतासँगको सम्बन्ध बलियो बनाएर सुरक्षित काठमाडौँ बनाउने अभियान सञ्चालनमा ल्याइएको स्मरण त गराए, तर जनशक्तिकै अभावमा काठमाडौँको सुरक्षा अवस्था बलियो हुन नसकेको समेत स्वीकार गर्दै व्यवसायीलाई झनै त्रसित बनाएका छन्। व्यवसायीले हत्या गरिएका आफ्ना अध्यक्ष गौचनलाई शहीद घोषणा गर्न पनि सरकारसँग माग गरेका थिए। शहीद घोषणा नगरेसम्म अन्त्येष्टि नगर्ने पक्षमा रहेका व्यवसायीलाई गृहमन्त्री शर्माले शहीद घोषणा गर्ने आश्वासन दिएका छन्।
गौचनलाई श्रद्धाञ्जली दिन बिजुली बजार पुगेका गृहमन्त्री शर्माले अध्यक्ष गौचनलाई चाँडै सरकारले शहीद घोषणा गर्ने आश्वासन दिएका हुन्। व्यवसायीहरूले अध्यक्ष गौचनको हत्या भएको विरोधमा बिहिबार पनि काठमाडौँ उपत्यकामा 1 घण्टा चक्काजाम गरेका थिए। शुक्रबार देशका ठूला राजमार्गमा 2 घण्टा चक्काजाम गर्ने कार्यक्रम तय गरिसकेका छन्। हत्यारालाई पक्राउ गरी कडा कारवाही नगरे काम नै ठप्प गरेर आन्दोलनमा उत्रने व्यवसायीहरूले चेतावनी दिएका छन्।
चुनावको सङ्घारमा छौँ हामी। यत्रो यत्रो चाहिँ होइन संविधान कार्यान्वयन गर्ने सिलसिलामा एउटा देशको हामी प्राइभेट सेक्टर पूर्वाधार निर्माण प्रत्यक्ष संलग्न छौँ। राज्यको उपस्थिति नभएको ठाउँमा गएर नै हामीले काम गरेका छौँ। हिजो जनयुद्धको बेलामा भन्नुहोस् अथवा अहिले भन्नुहोस्, अब यस्तो सङ्गठनको एउटा अध्यक्षमाथि यस्तो दिउँसै यत्रो ठुलो चाहिँ साङ्घातिक आक्रमण हुन्छ भने यो देशमा अब को सुरक्षित छ त? होइन, यहाँ त सुरक्षाको ठुलो थ्रेट भयो नि। त्यस कारणले अब यो देशभरिका हाम्रा व्यवसायहरू आन्दोलित हुनुहुन्छ। हामी लगभग 12,500 चाहिँ देशभरि क्रियाशील व्यवसायीहरू छौँ। अब एउटा निर्माण व्यवसायी महासङ्घको एउटा नेतृत्वको मान्छेको त यस्तो हालत छ भने जिल्लामा मफसलमा काम गर्ने एउटा सानो व्यवसायहरूको स्थिति कस्तो होला त? उनको परिवारले अब के भन्ला त? त्यो हिसाबले एकदमै ठुलो चाहिँ हामी पीडा अनुभव गरिरहेछौँ।
दिनदहाडै कुनै नागरिकको हत्या हुनु सामान्य अवस्था होइन। व्यवसायी गौचनको हत्यापछि राजधानीको सुरक्षा अवस्था अत्यन्तै कमजोर रहेको प्रष्ट हुन्छ। व्यवसायमाथि एकपछि अर्को गर्दै ज्यान मार्ने धम्की आउनुले फेरि पनि हत्याको घटना नदोहोरिएला भन्न सक्ने अवस्था छैन। त्यसैले राजधानीको सुरक्षा व्यवस्था मजबुत बनाउन सुरक्षा निकायले विशेष ध्यान दिनुपर्छ। ABC reporter Chhabi Sapkota, Kathmandu. दर्शकबिन, भन्ने गरिन्छ चोर अघि अघि र पुलिस पछि पछि। हाम्रो देशमा यस्तै हुन्छ। कुनै घटना भए लगत्तै खबर पाए पनि प्रहरीले घटनामा संलग्नलाई तत्काल पक्राउ गरेर कारवाही गरेको कुनै नजिर छैन। हाम्रो देशमा सबैभन्दा सुस्त कोही छ भने प्रहरी सङ्गठन नै हो। कुनै घटना भए वरिपरिका बासिन्दा प्रहरीलाई खबर गर्न आतुर हुन्छन्, तर प्रहरी भने घन्टौँ पछि मात्र पुग्छ। व्यवसायी शरद कुमार गौचनमाथि गोली प्रहार भए लगत्तै स्थानीयले प्रहरीलाई खबर गरेका थिए, तर प्रहरी ढिलो गरी मात्र घटनास्थल पुग्यो। त्यसैले हत्यामा संलग्नहरू सहजै उम्कन सफल भए। काठमाडौँ ठुलो सहर छैन, प्रहरीले चाहे एक एक घर छापा मारेर अपराधीलाई पक्राउ गर्न सक्छ, तर अहिलेसम्म प्रहरीले यस्तो प्रभावकारी अनुसन्धान गर्न सकेको छैन। त्यसैले प्रहरीले गौचनको हत्यारालाई पक्राउ गर्न सकेको छैन र नहुन सक्छ यस्तो घटनाक्रम सहज अनुसन्धान। आशा गरौँ संलग्न हत्याराहरू पक्राउ पर्नेछन् र सजायको भागीदार हुनेछन्। अपरेसन यही सकिन्छ। भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर र दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।